हो, अब जोस चल्छ होला। यहाँहरू सबैजनालाई रमाइलो रमाइलो तपाईँको छैन चिसो चिसो तपाईँको छैन यो वातावरणमा हामी अब रमाइलो गर्दै रमाइलो गर्दै नाच्दै गाउँदै अब हामी लभ पर्छौँ। अचम्म लाग्यो, लभ पर्छौँ भन्छ, कसरी लभ पर्ने? हामी एकअर्कासँग होइन, यो देशसँग लभ पर्छौँ। यो देशसँग लभ पर्ने हो तपाईँ? यो देशको माटोसँग लभ पर्ने हो? यो देशको ढुङ्गासँग लभ पर्ने हो? हो, यो देशसँग लभ गर्नका लागि हामी आएका छौँ। हामी यो देशको प्रेमी, देश प्रेमी, यो देशको माटोलाई माया गर्ने माटो प्रेमी। अब हामी सबै मिलेर यो देशलाई चाहिँ माया गरौँ। यो देशलाई जति हामीले माया गरेका थियौँ त्योभन्दा अझै धेरै माया बढेर जाओस्, यो कामना म गर्न चाहन्छु। तपाईँले त्यो कामना गर्नुहुन्छ? हो, हामी यो देशलाई माया गर्छौँ है, हामी यो देशलाई माया गर्छौँ। यो देशलाई माया कसरी गर्छौँ त फेरि? अब सबैजनालाई म थोरै समय ध्यान दिएर एकदम ध्यानपूर्वक मलाई सुन्नका लागि पनि मैले अनुरोध गर्न चाहन्छु है। अब हामीले कसरी माया गर्ने त यो देशलाई? मुखले माया गर्ने कि होइन, गीत लेखेर माया गर्ने कि कसरी माया गर्ने त भन्दाखेरि माया गर्ने तरिकाहरू थुप्रै छन्। गफ गरेर मात्रै म माया गर्छु भनेर चाहिँ भन्नु भनेको मैले दमकमा भने जस्तै होइन, जडियाले चाहिँ आफ्नो प्रेमिकालाई म तिमीलाई माया गर्छु भनेर टिल्ल मातेर हिँडे अरू बेला व्यवस्था गरे जस्तो। त्यसो भएको कारणले मुखले होइन, मुखले होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यवहारले, हातले पसिना बगाएर देशका लागि पनि पसिना बगाउनु पर्छ। देशका लागि पसिना बगाएर अब हामीले माया गर्नुपर्छ, लभ गर्नुपर्छ देशलाई है। र सबैभन्दा ठुलो लभ गर्ने समय अब आउँदैछ, अब आउँदैछ, अब आउँदैछ। 5 वर्षमा एकचोटि देशलाई लभ गर्ने, पक्का लभ गर्ने समय आउँछ नेपालीको। मुखले चाहिँ लभ गर्ने भन्ने होइन, तर भोट हाल्ने बेला चाहिँ आँखा चिम गरेर झन्डाले, तपाईँको पार्टीको झन्डाले होइन, च्याप्पैसँगले चाहिँ तपाईँको आँखा बाँधेर ल्याम कि ल्याम जथाभावी भोट हालेर माया गरिन्छ देशलाई। यदि तपाईँ चुनावमा आफ्नो विवेक प्रयोग गरेर सही र गलतलाई छुट्याएर तपाईँले भोट हाल्नुहुन्न भने तपाईँले देशलाई माया गरेको होइन भन्छु म है। मेरो कुरा सबै सुन्नुहोस्, मलाई नै भोट दिनुपर्छ भन्ने पनि होइन है, तर मेरो कुरा सबै सुन्नुहोस्, त्यस पछाडि निर्णय गर्नुहोस्। तपाईँलाई ठिक लाग्छ, मेरो कुरा सही लाग्छ भने त्यहाँ भोट हाल्नु। जथाभावी भोट हाल्ने मान्छेले देशलाई लभ गर्छु भन्नु र जाँड खाएको मान्छेले जड्याले होइन आफ्नो श्रीमतीलाई तिमीलाई लभ गर्छु, I love you भन्नु उयो कुरा बुझ्नुभयो नि। जाँडको तालमा लभ गर्छु भन्नु र चुनावमा चाहिँ भोट जथाभावी फाल्नु अनि माया गर्छु, I love Nepal भन्नु हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। त्यसो भएको कारणले तपाईँ साँच्चै नै देशभक्त हो भने, तपाईँ साँच्चै नै यो देशको प्रेमी, देशको माटो प्रेमी हो भने तपाईँले भोट हाल्दै गर्दाखेरि सोच्नुपर्छ।